सत्ता गठबन्धन बीच भागबण्डामा सहमति, कंग्रेस 10, माओवादीले 6, एकीकृत समाजवादीले 2 र जसपाले 1 सिट पाउने। नेकपा एमाले राष्ट्रिय सभा चुनाव हुने सबै 19 पदमै उम्मेदवारी दिने निर्णय। एमाले बागमतीमा टुङ्ग्यायो राष्ट्रिय सभाका उम्मेद्वार। नेपाली कंग्रेसको कार्य सम्पादन समितिको 4 बजेका लागि सारियो। आसन्न राष्ट्रिय सभा चुनावका उम्मेद्वार चयनका विषयमा छलफल गर्ने। राष्ट्रिय सभा चुनावमा सत्ता गठबन्धनसँग सहकार्यको प्रयासमा प्रतिपक्षी दल राप्रपा राष्ट्रिय सभाका रिक्त हुन लागेका 19 सिटमा गठबन्धनसँग मिलेर उम्मेदवारी दिने प्रयास। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 किलो 300 ग्राम सुन बरामद। फ्लाइ दुबईको उडानबाट काठमाडौँ आएकी श्रीलङ्काली नागरिक कान्थीमाथि कावस्कर सुनसहित पक्राउ। कञ्चनपुरको भीमदत्त 3 का विपिन जोशी सम्पर्कविहीन भएको 3 महिना पुरा। जोशीको रिहाईका लागि केही प्रयास गरे पनि अवस्था अझै थाहा हुन सकेन। घटनाको अनुसन्धानका लागि नेपाल प्रहरीमा छुट्टै ब्युरो स्थापना गर्ने। मुलुकमा बैंकिङ कसुर र वित्तीय अपराधका घटना उल्लेख्य वृद्धि भएकाले ब्युरो स्थापना गर्न लागि जानकारी। सर्लाहीको बरहथवामा एक जनाको मृत्यु भएको विषयमा पुनः तनाव। स्थानीय बासिन्दाले प्रहरी कार्यालय र मेयर कल्पना कुमारी कटवालको घरमा ढुङ्गामुढा। सिंहदरबार वैद्यखाना पछिल्लो समय धराशयी हुँदै भवन, औषधि बनाउने मेसिन र सबै पूर्वाधार हुँदाहुँदै पनि व्यवस्थापन गर्ने क्षमता र विषय विज्ञ नहुँदा वैद्यखाना धराशयी बन्दै। अलैँचीको भाव तेब्बरले वृद्धि। अलैँची 4 वर्ष यताकै उच्च मूल्यमा बिक्री भएपछि इलामका किसान हर्षित। ढल्केवर मुजफ्फरपुर प्रसारण लाइनको क्षमता वृद्धि गर्न नेपाल र भारत सहमत। विद्युत आयात निर्यातको परिमाण 800 मेगावाट भन्दा बढी पुर्याउने सम्बन्धमा अध्ययन गराउने निर्णय। अपरहेवा खोला जलविद्युत कम्पनीको आयोजना पुनः सञ्चालनमा आई विद्युत उत्पादन सुरु। मर्मत कार्य सम्पन्न भएसँगै पावर हाउस सञ्चालन गरी विद्युत उत्पादन गर्न सम्भव भएको जानकारी। श्रम गन्तव्यका अरू देशसँगै युरोपमा पनि संस्थागत रूपमा कामदार पठाउने कानुनी बाटो खुला। वैदेशिक रोजगार सम्बन्धी मागपत्र जाँचबुझ र स्वीकृत गर्ने कार्यविधि 2080 ल्याएसँगै संस्थागत मागपत्र प्रमाणीकरण प्रक्रियाको बाटो खुलेको जानकारी। चितवनमा चरा गणना सुरु। पूर्वी चितवनको राप्ती नदी, बुढी राप्ती, डुम्रे, कसरा लगायतका क्षेत्रबाट चरा गणनाको सुरुवात गराएको जानकारी। विवादित भएपछि त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्ति प्रक्रिया रद्द, अर्को सूचना निकाल्ने तयारी। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र नवलपुरका बासिन्दा वन्यजन्तुका कारण चिन्तित। वन्यजन्तुको आक्रमणबाट ज्यान गुमाउने र घाइते हुनेको संख्यामा वृद्धि। माघे संक्रान्ति नजिकैसँगै तरुल लगायतका कन्दमूलको व्यापार सुरु। पुस मसान्तमा विभिन्न कन्दमूल पकाएर राख्ने र माघे संक्रान्तिमा खाने प्रचलन। लागु औषध गाँजा मिलाई केक तयार गरी अनलाइन मार्फत बेच्ने घटेकुलाका विशन मानन्धर पक्राउ। विगत एक वर्षदेखि गाँजा मिसावट गरी केकका विभिन्न प्रकारहरू बनाई अनलाइन डेलिभरी गर्दै आएको आरोप। कैलालीको धनगढी अत्तरिया जोड्ने 6 लेन सडक अन्तर्गत धनगढी खण्डमा साइकल लेन सञ्चालन। सुदूरपश्चिममै पहिलोपटक सडकमा साइकल लेन छुट्याएको उपमहानगरको दावी। अस्ट्रेलिया विश्व टेस्ट च्याम्पियनसिप 2023-25 अङ्कको तालिकाको शीर्ष स्थानमा पाकिस्तान 8 विकेटले पराजित। युरोपेली मुलुक स्विडेनमा 25 वर्ष यताको बढी चिसो। स्विडेनका विभिन्न राज्यहरूमा अहिले तापक्रम 0 देखि -40 डिग्री सेन्टिग्रेडसम्म झरेको जानकारी। जनजीवन प्रभावित। अमेरिकामा रक्षामन्त्री अस्पतालमा भर्ना हुँदा राष्ट्रपति बाइडेन बेखबर। रक्षामन्त्री बिरामी परेर अस्पतालमा भर्ना भएर बसेको कुरा कैयौँ दिनसम्म राष्ट्रपतिलाई जानकारी नगराएको खुलासा। विपक्षीको बहिष्कारका बीच बंगलादेशमा आज आम निर्वाचन हुँदै बीएनपीले गरे 48 घण्टे हडतालको आह्वान। लगातार चौथो जितको संघारमा शेख हसिना। र अमेरिकाको अलास्का एयरलाइन्सको बोइङ 737 म्याक्स 9 जेटको उडानका क्रममा एक भाग खसेपछि उडानमा रोक, करिब 60 उडान रद्द।